प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब कांग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होला, तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
भनौँ। ओके।
त्यो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ। लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। त्यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई अहिले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, विषयको निरन्तरता
नीति नै परिवर्तन
स्वीकृत समिति बनाउने के भन्ने आइरहेछ नि सहकारी।
हो, त्यसको कुनै अर्थ छैन। स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन। त्यसले सरकार सहकारी पीडितहरूको मर्काप्रति संवेदनशील छैन, गैर जिम्मेवार छ र सहकारीका ठगी गर्ने मानिसहरूलाई बचाउने काममै सरकार लागेको छ भनेर हामीले जुन भनिराखेका थियौँ त्यो कुराको पुनर्पुष्टि भएको छ।
अरू पनि भ्रष्टाचारीमा फैलेमा त तपाईँहरू बोल्नु भएको छैन, तपाईँहरू नयाँ पार्टीसँग डराएर चाहिँ सहकारी लाग्नु भएको भन्ने।
अरू विषयहरूमा पनि हामी कसैसँग डराएका छैनौँ। यो कांग्रेस भनेको राणासँग नडराएको, पञ्चायतसँग नडराएको, राजासँग नडराएर यो मुलुकका सबै परिवर्तन गरेको पार्टी हो। त्यसकारण हामीले कसैसँग डराउनु छैन।
जस्तो गिरिबन्धुको कुरा उठाउने भन्नुभएको थियो।
मैले भने यो निरन्तरता हो, नीति तथा कार्यक्रम निरन्तरता हो। के महत्त्वपूर्ण विषय छुटेका छन् मैले भनिसकेँ। जस्तो अहिले विदेशमा पनि तपाईँको चाहिँ त रसियामा यति चाहिँ त नेपाली युवाहरू सेनाका रूपमा प्रयोग भएको स्थिति छ, उनीहरूको घरपुस्तीको सवाल छ, लासहरूसम्म फर्केर आउन नसकेको अवस्था छ। त्यसका बारेमा नीति कार्यक्रम बोलिराखेका छैन। अहिले पनि चाहिँ त इजरायल र प्यालेस्टाइनका बिचमा भएको युद्धमा हाम्रो एकजना नागरिक त्यहाँ चाहिँ त बन्दीका रूपमा रहेका छन्, विपिन जोशी, उनको उद्धार गर्ने सम्मको कुरा प्रतिबद्धता आएको छैन। त्यसकारण राष्ट्रिय स्तरमा पनि नीति कार्यक्रमले कुनै नयाँ उज्यालो, कुनै नयाँ उत्साह दिन सकेका छैन भने अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको स्वाभिमान अभिवृद्धि गर्ने, हाम्रो कूटनीतिलाई मजबुत बनाउने खालको काम गर्न सकेको छैन। अर्थतन्त्रका बारेमा पनि अत्यन्त कमजोर किसिमका चाहिँ त प्रतिबद्धताहरू व्यक्त भएको छन्।
रोजगारी र कृषिलाई जसरी उठाइएको छ त्यसमा के छ?
रोजगारीका बारेमा त देशभित्रै रोजगारीको सिर्जना गर्ने, विदेश मानिस नपठाउने भन्ने प्रतिबद्धता गरेर आएका साथीहरू विदेश मानिसलाई बढीभन्दा बढी कसरी पठाउने भन्ने नीति ल्याएर आउनु भएको छ।
अहिले गृहमन्त्रीज्यूलाई पक्राउ गर्न पूर्व पहलवाला प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ पुर्जी जारी गर्न गृहमन्त्रीलाई हामी अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद।
त्यसपछि आएर फेरि चाहिँ सहकारी ठग भयो, सहकारी चाहिँ अब प्रकरणमा रवि लामिछानेजी जोड्ने। फेरि यसको अर्थ के हो भने रवि लामिछानेजीलाई बचाउनुपर्छ भन्ने होइन। सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ होइन, तथ्यले प्रमाणित गर्छ, अनुसन्धान प्रक्रिया पुष्टि हुन्छ भने उहाँ जेल जानुहुन्छ, दण्डित हुनुहुन्छ। त्यसको निम्ति समग्र सहकारी समस्या समाधान गर्न हामीले संसदीय छानबिन समिति बनाउँ। समग्रताभित्र त के हुन्छ, यो सूर्यदर्शन सहकारी अथवा सुप्रिम सहकारी पनि पर्छ। हो, छानबिन प्रक्रियामा लैजाने विषयमा चाहिँ नेपाल सरकार प्रतिबद्ध छ। सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगबाट सहकारी पीडितहरूको चाहिँ एउटा बचत फिर्ता गराउने प्रक्रियामा प्रष्ट छ। तर नेपाली कांग्रेसले के भन्छ भने विशुद्ध एउटा विषयमा यो
जस्तो सुन्नु न, तपाईँहरूको चाहिँ माओवादीको जुन पार्टीबाट सरकारमा हुँदा जीवी राईलाई चाहिँ भगा भनेर स्वयं गृहमन्त्रीले भन्नुभएको
होइन, यस्तो गरौँ, होइन,
आरोप लगाउनु भयो,
छ, आरोप लगाउनु भएको छ।
यस्तो गरौँ, यसो गरौँ।
तपाईँहरूले सहकारी
हो,
अघिल्लो सरकारले भगाउने आरोप लगाउनु भएको छ।
पीडितको पक्षमा तपाईँहरू हुनुहुन्छ भनेर नेपाली जनताले कसरी पत्याउने?
उहाँले कुन सन्दर्भ भन्नुभयो उहाँलाई नै सोध्नुहोस्। तर मूलभूत रूपमा जसरी सहकारी ठगी प्रकरणमा जीवी राई चाहिँ को संलग्नता जति बेला पुष्टि भयो त्योभन्दा अगाडि नै उनी के थिए, विदेश पलायन भइसकेका थिए, भागिसकेका थिए होइन। हो, विदेश भागिसकेको मान्छे यो सहकारी ठगी प्रकरणमा उनको संलग्नता पुष्टि भइसकेपछि भागेको भए नेपाल सरकार दोष लाउनु मिल्थ्यो। सहकारी प्रकरणको छानबिन प्रक्रिया सुरु नहुँदै उनी विदेश भागिसकेको नाताले गर्दाखेरि अहिले नेपाल सरकारलाई जोड्न मिल्दैन। नेपाल सरकारको तर्फबाट तत्कालीन गृहमन्त्रीज्यूले त अब चाहिँ सम्बन्धित देशमा कूटनैतिक पहल गर्ने, वार्ता गर्ने, सुपुर्दगी गर्ने अथवा चाहिँ गिरफ्तारी प्रक्रिया बनाउने र कूटनैतिक पहल हुँदाहुँदै समीकरण बदलियो। फेरि नयाँ गृहमन्त्रीजी आउनुभयो। नयाँ गृहमन्त्रीजी आइसकेपछि के के भयो प्रगति त फेरि उहाँलाई नै सोध्नुपर्छ। धन्यवाद।
सेनाको दुरुपयोग भइराखेको छ।
त्यसलाई चाहिँ कहाँबाट चाहिँ दोहन गर्न सकिन्छ व्यक्तिगत र पार्टीगत रूपमा भन्ने मानसिकतामा गइरहनु भएको छ। त्यो अवस्थामा यहाँ विदेशी लगानी कसरी आउँछ, स्वदेशी लगानी कसरी आउँछ, यहाँ अहिले जति पनि लगानीकर्ता उद्योग व्यवसायीहरू छन् तिनीहरूलाई राज्य संरचनालाई नै प्रयोग गरेर अरू चाहिँ लेनदेनका कुराहरूलाई चाहिँ प्राथमिकता दिइराखेका छ, न कि उनीहरूले ठिक बेठिक के गरेका छन् भन्ने आधारमा अनुसन्धान भइराखेका छैन।
यो कार्यक्रमले
अहिले चाहिँ राजस्व अनुसन्धान नै विभाग जुन प्रधानमन्त्री अन्तर्गत छ त्यसको चाहिँ दुरुपयोग भइराखेको छ, शुद्धिकरण यो चाहिँ दुरुपयोग भइराखेको छ।
आज नीति तथा कार्यक्रममै फोकस हौँ न, फोकस हौँ मान्यज्यू। नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई
मैले त्यही त भने नीति कार्यक्रम भन्नको लागि भनिया छ, त्यो अनुसार गर्ने छाँटकाट नै सरकारको नभएपछि यो चाहिँ कागजको खोस्टामा यो राम्रो कुरा भन्यो, यो चाहिँ यस्तो कुरा भन्यो भनेर चाहिँ बहस गर्नुको के अर्थ छ? अर्थै छैन।
जस्तो सरकारले जुन अर्थतन्त्र सुधार भयो भन्ने छ, तपाईँ हुँदा अर्थतन्त्र भएको
अर्थशास्त्रीको तौरबाट भनिदिनुहोस् न, आर्थिक तन्त्र कतिको सुध्रिएको छ?
त्यो सुन्नु न,
यो कुरामा खुसी हुनुहुन्छ होला नि?
जति पनि सुधार भयो हामी हुँदा त्यसको फाउन्डेसन तयार भएको हो, होइन? अहिले यो सरकार आएपछि, अहिले चाहिँ नयाँ गठबन्धन बनेपछि यसमा केही थप सुधार भयो, यो अपवर्ड ट्रेन्डमा छ भन्दा केही पनि छैन।
हस्, धन्यवाद।
त्यसकारण जति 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 भएको छ पहिलाको बेसिसमा भएको छ, तर उहाँको तौर तरिकाले अब झन् क्षयीकरण हुने म देखिरहेको छु।
जस्तो एउटा शब्दमा भन्नु पर्यो भने ठ्याक्कै कसरी भन्न सकिन्छ यो नीति तथा कार्यक्रम?
एक लाइनमा भन्नुपर्दा यो भनाइ र गराइमा आकाश जमिन अन्तर छ।
र बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
कांग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि
अब सभा चल्छ कि चल्दैन के छ?
हस् मनिष सर जाउँ।
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक संसार उहाँहरूले काम गरिराख्नु भएको छ।
उठ्दै आएको त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
मनिष सर हजुर, नीति तथा कार्यक्रमबाटै सुरु गरौँ।
ल एकछिन रोक्नु भन्नु एकछिन।
के छ अवरोध?
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभएकै कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कांग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कांग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र बीपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र।
छानबिन समिति बन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न,
तपाईँहरू डराउनु भएको छ।
हामीले छानबिन समिति बनाउनु भनेर कहीँ भनेको छ?
म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन फोरममा?
भनेको छैन।
अड्किएको चाहिँ कहाँ हो त भनिदिनु नि यसको कुरा।
त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म।
कुरा राजनीति आफैमा परम्परा हो। परम्परा नगर्ने भन्यो भने राजनीति नै गर्नु भएन। यो लामो समयदेखि आएको कुराहरू सबैलाई परम्परा भन्ने हो भने यो पनि स्वाभाविक रूपमा एउटा परम्परा हो, हामीले यसरी नै गर्ने गरेका छौँ। दोस्रो कुरा, तपाईँले शब्द शब्दमा जानुभयो कि भएन मलाई थाहा छैन, दोहोरिएका छन् भन्ने होइन, कतिपय नयाँ कुराहरू आएका छन्, कतिपय कुराहरू दोहोरिन्छन्, मन्त्रालय दोहोरिन्छन्।
कतिपय कुरा छुटेका छन्, कतिपय कुरा दोहोरिएका छन्।
हिजो पनि हाम्रो श्रम मन्त्रालय थियो, हिजो हाम्रो गृह थियो, आज पनि गृह छ, त्यो कतिपय कुराहरू दोहोरिन्छन्। तर मूलभूत रूपमा मैले भन्न खोजेको कुरा, अहिलेको जुन विषम परिस्थिति छ आर्थिक रूपमा जे जस्तो अवस्था छ त्यसमा एउटा आशा लाग्दो र हामी आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने यो नीति तथा कार्यक्रमले देखाउँछ।
होइन नि, यस्तो क्या, यो 46-47देखि जुन कुरा भनिँदै आयो नि, ए एक वर्षमा, 2 वर्षमा, 5 वर्षमा सक्छौँ भनेर, किनै कुराहरू क्या अलि बढी?
अब यो 46-47 देखि नै दिन दिनै हुन्छ, रात रात हुन्छ होइन। 46-47 देखि यता आएर दिन रात रात मैले भन्न खोजेको कुरा अब त्यो सरकारले एउटा उद्देश्य राख्छ, त्यसको कार्यतालिका बनाउँछ, त्यसमा यो नीति तथा कार्यक्रमलाई मात्र नितान्त यसलाई मात्र दोष दिनु, त्यसका त्यो कार्यान्वयन हुनेमा धेरै कुराहरू आउँछन्।
होइन नि, यो समयभित्र सक्छौँ भन्ने कुरा
तर मुख्य कुरा उत्पादनका कुरा, उत्पादकत्वका कुरा, उत्पीडितका कुरा होइन, सङ्क्रमणकालीन न्यायका कुरा। मैले चाहिँ भन्ने गरेको छु, बजेट भनेको हाम्रो राजनीतिक उपलब्धिलाई कार्यान्वयन गर्ने नै बजेटले हो। हामीले राजनीतिक सङ्घर्षबाट जे कुराहरू गऱ्यौँ त्यसको लागि यथार्थ बनाउने बजेटबाट हो।
अवश्य
त्यो सवालमा यो नीति तथा कार्यक्रममा सङ्घीयता कार्यान्वयनका विषयमा, राजनीतिक उपलब्धिलाई संस्थापन गर्ने विषयमा, कानुन निर्माण गर्ने कुरामा, सङ्क्रमणकालीन न्याय जस्ता कुराहरूलाई प्राथमिकताका साथ ल्याएको छ। यसर्थ यो नीति तथा कार्यक्रम अब उत्कृष्ट उत्तम त अब म जान्दिनँ त्यसको मानक के हो, यो राम्रो आएको।
राम्रो आएको छ। अब।